नवनिर्वाचित सभामुख अग्निप्रसाद सापकोटाले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC pass गर्न हतार गर्नु नपर्ने प्रतिक्रिया दिएका छन्। एमसीसी बारे पक्ष विपक्षमा बहस भइरहेका बेला सभामुखको यस्तो धारणा आएको हो। सोमबार शपथ खाएपछि पदभार ग्रहण गरेका सापकोटालाई एमसीसी बारे सञ्चारकर्मीहरूले प्रश्न गरेका थिए। जवाफमा उनले भने, यसबारे बहस छेडिएको छ। जब बहस छेडिन्छ निचोडतिर पुग्छ। अध्ययन गर्दै जाउँ सबैले। यसलाई अहिले किन हतार गर्नु पर्यो र? एमसीसी बारे सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा मत बाजिएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीसहित मन्त्रीहरू यो सम्झौता पास गर्नुपर्ने मत राखिरहेका छन् भने अन्य नेताहरूले अमेरिकाको इन्डो पेसिफिक रणनीतिको अङ्ग भएको भन्दै यो नेपालको हितमा नहुने आशंका पनि गरिरहेका छन्। गृहमन्त्री रामबहादुर थापा बादलले नेपाल सरकारले एमसीसी सम्झौता अस्वीकार गर्ने बताएका छन्। गृह मन्त्रालयले आयोजना गरेको सुरक्षा गोष्ठीमा सहभागी हुन शुक्रबार सुर्खेत आएका मन्त्रीले नेकपा पार्टी कार्यालयमा भएको राष्ट्रिय सभामा बिहिबार विजयी भएका नेकपा उम्मेद्वारलाई बधाई कार्यक्रममा यस्तो बताएका थिए। उनले नेकपाको स्थायी कमिटिको केही दिन पहिला बसेको बैठकमा पनि एमसीसीको विषयमा आधिकारिक धारणा बनाएको भन्दै सरकारले समेत पार्टीको आधिकारिक धारणा मान्ने बताए। उनले अमेरिकाले बारम्बार फरक अभिव्यक्ति दिएका कारण नेपाल सरकारले यकिन धारणा नआउँदासम्म कुनै सम्झौता नमान्ने बताएका छन्। उनले यो विषय संसदमा प्रवेश गरेको भन्दै अबको टुङ्गो संसदले गर्ने बताए। एमसीसी बारे सत्तारूढ दल नेकपाभित्रै विवाद भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रिपरिषदको बैठकमा मन्त्रीहरूलाई एमसीसीको विरोधमा नबोल्न व्हिप नै जारी गरेका थिए। तर गृहमन्त्री थापाले प्रधानमन्त्रीको यस्तो व्हिपको अवज्ञा गर्दै एमसीसीको विरोधमा बोलेका थिए। उता नेपाल र भारतबीच लिम्पियाधुरादेखि लिपुलेखसम्मको करिब 400 वर्गमिटरको क्षेत्रफललाई लिएर केही विवाद भएको भन्दै कालापानीबाट भारतीय सेना फिर्ता नहुँदासम्म कुनै किसिमका वार्ता नगरिने समेत जनाएका छन्। उनले भारतमा भाजपा र नेपालमा नेकपाको स्थायी सरकार भएको भन्दै दुवै सरकारले चासो दिएर यो मुद्दा समयमै समाधान गरिनुपर्ने पनि बताएका छन्।